गाडीको हालत राम्रो मुख झारेर हेलो गर्ने पनि यो चाहिँ छकाउँदैछ जस्तो छ।
हजुर, छकाउँदैछ।
देमाको काम सुरु भइसक्यो यहाँ। दिदी हेलो साथीहरू, सेवा हुवा, गुड मर्निङ, नमस्ते सम्पूर्णमा। अनि आज चाहिँ म मेरो मूल ढोका सुम्निमा पाडुवाङ मेरो मूल ढोकाबाट भ्लग स्टार्ट गर्दैछु। सो म आज चाहिँ इटहरी जान लागेको, मभन्दा पनि म र दिदी इटहरी जान लागेको। इटहरीमा दिदीको घर पूजा छ। सो म र दिदी चाहिँ इटहरी जान लागेको। म चाहिँ रेडी भएर हिँडेँ। 9:45को गाडीमा जाने कुरा थियो, गाडी आयो, म पनि हिँडेँ, घरबाट हिँडेँ। म चाहिँ कुद्दै जानुपर्ने हुन्छ दिदीसँग। दिदी त्यहाँ माथि हुनुहुन्छ, माथि। म चाहिँ यहाँ कुद्दै जाँदैछु। गाडी आए जस्तो छ, धरानको गाडी रहेछ गाइस। आम्मामा, यहाँ चाहिँ धुलोले नै सखाप हुन्छ क्या। ओरिजिनल छ नि त हौ, पिच रोड छ नि त हौ, त्यही भएर धुलो त उड्ने परिहाल्यो गाइस। धरानको गाडी रहेछ, इटहरीको आउनै बाँकी छ। के दिनु अरे?
पैसा।
के को पैसा?
जानु हुनेको पैसा।
पछाडिको पनि बस है।
हामी चाहिँ गाडीमा चढिसक्यौँ।
अब एउटा ल्याउनु
हामी दिदी बहिनी हिँड्यौँ। लाग्यौँ बसमा। पछाडि परेर त आन्द्राभुँडी हल्लाइ आउने रहेछ हौ।
यता।
मौसमको कुरा गर्नुपर्दा हाम्रो सुनसरीमा चाहिँ एकदम हुस्से लागिरहेको छ, चिसो बढिरहेको अप्ठ्यारो भयो बस्नु। गाडीको हालत राम्रो, यति साह्रो नि मान्छे भिड हुँदो रहेछ गाडीमा। इटहरी आएर नि गाडीदेखि झरिसक्यौँ, अब हामी चाहिँ सफारीमा जानुपर्ने हुन्छ। दिदीको घर चाहिँ इटहरी रोडमा गाडी हेर्दै बस्दैछौँ हामी चाहिँ।
ढेमला वाजा।
भागो है, भागो है, भागो है, सफारी भागो है, डराएछ, पैसाले पुगेछ, सफारी भागो।
रताना आफ्नो भाषा नगर्नु।
हामी चाहिँ भान्जीहरूलाई पर्खिँदैछौँ। अब भान्जीहरू आउनुहुँदैछ दुईजना, हामी चाहिँ चारजना भएर हामी चाहिँ दिदी बहिनी हामी हिँडेको हिँडेकै हाम्रो चाहिँ परेवा जोडी जस्तो छ, जोडी कुकुर जोडी कहीँ पनि छुट्नु हुँदैन।
साउनमा पर्ने अरे।
हामी चाहिँ सँगसँगै हो। बाजो बाजो एकछिन र फेरि खोजा खोजी गरौँ। सफारी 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 भनेर दिमाग खराबै भएर आइसक्यो हौ। सफारी उता चिसो चिसो छ मौसम। कहाँ चाहिँ हराउनु भएछ दुईजना त? छ्या टाढो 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 फुर्सद भयो हजुर भेटाउँछ नि त।
विशाल बजार हो नगरेर।
होइन, अस्ति उता चकरहटी जाँदा लगाएको थियो, अनि आएर कहाँ राखेँ राखेँ भेट्यो भेट्यो। म चस्मा
तिनवटा।
तिनवटा, अनि यस्तो एउटा तरकारी केलाउँदा लाउने, एउटा मोबाइल हेर्दा, एउटा हिँड्दा। लु बधाई छ तपाईँलाई तिनवटा चस्मा पाउनु भएकोमा।
फलफुल अनि सोच्दैन अत्तर पत्तर सिटीमा गर्ने।
हेलो, मुख झारेर हेलो गर्ने, मुख झारेर म होला झारेर, तर राम्रै आउँदै छैन हौ।
टिका लगाइरहेको
हामी चाहिँ अब सफारीमा चढेर गयौँ जाँदैछौँ।
हाम्रो कुस्ते।
के हो?
लाज लाग्ने कसले अरे दुईजनाको हुन्छ।
जाउँदो छ फलफुल।
प्यारी भान्जीसँग भेट भइसक्यो हाम्रो, धेरै दिनपछि होला है। कति दिन भयो अरे क्या।
ला मेरो त नाकै कस्तो बटारे हो।
यता अर्की प्यारी राम्री चिटिक्क पर्नु भयो कि मेरी भान्जी नै। यता पनि भान्जी भान्जीहरू हामी सबै माइजू भान्जी भेला भइसक्यौँ।
यहाँ रहेछ।
अछु यी चाहिँ जाँदैछौँ सुन्तला कि 50 पनि यो चाहिँ 300ले दिनुभएको भए हुन्थ्यो नि त
यो लाने हो।
है दाइ।
हजुर, छकाउँदैछ कसले?
छकाउँदैछ जस्तो छ यो तपाईँले।
महँगो भयो भनेको नि।
ए होइन, यो महँगो भयो भने।
यहाँ त चक्लेट त रहेनछ।
1 केजी पुग्छ होला नि। यति रातो रातो छ नि, तर यो स्याउभन्दा त तपाईँ
क्या त
है।
खेदाइ माग्नु छ र यहाँ आफ्नो घर त्यत्रो छोडेर।
कोरियन बुढालाई
पुग्यो पुग्यो दाइ। छोरा म राम्रो हुनुहुन्छ पो भने त अनि।
बोकाको मुखमा पुग्यो डर।
म टाक्छु मुढा, तपाईँ टाक्नुहुन्छ घुँडा।
त्यसो नकल त पाइनु होला।
चिसो छ मौसम।
जब सफारी र चढेपछि
डेमासँग तिनवटा चस्मा छ अरे क्या, तिनवटा चस्मा छ अरे क्या। एउटा सब्जी केलाउँदा लाउने अरे, अनि एउटा मोबाइल हेर्दा अरे, एउटा हिँड्दा अरे, एउटा ओछ्यानमा अरे, एउटा तल किचनमा अरे, अनि एउटा चाहिँ दराजमा हुन्छ अरे क्या। मलाई पुरा अघि मेरो चाहिँ आज चस्मा कार पर परेर यहाँ के छैन के छैन जस्तो लाग्दैछ मलाई।
अनि एउटा त्यहाँ तामाङ केट
अनि हेरिहालेको, अनि मैले देखिहालेको, अनि यसरी लगाउने रहेछ भन्ने भान्जीमा।
तिमीहरू नि यहाँ बस्ने
बोलमा परे म त हो रहेछ, हुँदो रहेछ कहिले काहीँ जिन्दगीमा।
त्यो पनि एकछिन आएको यहाँको कसो हो?
झन्डै यहाँ माथिदेखि छिराइदिनु भयो।
यहाँ देखिरहेछ रहेछ त नि, यहाँ रासन दोकान रहेछ त नि।
हामी चाहिँ बस्यौँ। हामी चाहिँ आइपुग्यौँ घरमा। हाम्रो घर मालिकनी चाहिँ उहाँ बाहिर हुनुहुन्छ। घरबुढी आमै नमस्ते। खोइ त स्वागत, खोइ स्वागत गर्नुभएको, खोइ फुल अक्षताले स्वागत। हेलो मैनी कति राम्रो फुल।
चिनिया त झन् यो माइजू र मेरो त्यो
हाम्रो दुईजनाको है। यो प्रिन्ट चाहिँ मलाई दामी लाग्यो। त्यो गल्ती एकैचोटि भइदियो भइदिया दिए। म चाहिँ अब बसेँ दिदीहरूकोमा, भान्जीहरूकोमा आइसक्यौँ।
हाम्रो कोसेली
र पनि हामी चाहिँ अब बस्यौँ है मजाले। यता हेर्नु न हौ, के को आछु हौ आमामा, कति राम्रो
हजुर मम्मी, मेरो मास्क खोल्छु ल। या आज मैले नयाँ चिज के लगाएको छु हेर्नुभयो?
टिका
नो, लिपस्टिक कस्तो छ?
लिपस्टिक। आमा ए तर बिल्ला नगर्नु नि फेरि।
नो,
म त सेन्टिस
बाहुना कहाँ गयो? बाहुना
सेन्टिसमा छु म त। अब हामीलाई चाहिँ के थाहा, हामी अहिले आएको होइन।
माथि पूजा गर्दैछ,
नहुँदो नहुँदो म लाउँदिनँ है।
सेन्टिसमा छु म चाहिँ पुरा।
पूजा गर्ने ठाउँ माथि हो।
मेरो दिन बर्बाद छ, मेरो दिन बर्बाद छ यादमा तिम्रो फेरि।
क्या हुआ हजुर? मम्मी
पूजातिर अब सेवा दिदी कस्तो लाग्यो, कस्तो लाग्यो बजु सेवा?
उयो दिन्छ देवा।
नन्दे भाइ,
लोमा दाजु छोरा हेलो। अचार तरकारी रेडी छ सब। अघिदेखि नै सुरु भएको। माइजू भान्जाको नि भेट भइसक्यो। परो देमाको काम सुरु भइसक्यो यहाँ। बोजू
यो यता जति नै राम्रो भए पनि एउटा न एउटा बिहोरा हुन्छ। अनि यो फुल पनि कति राम्रो छ त, यो फुलको पनि एउटा न एउटा बिहोरा हुँदैन। यहाँ हेर त के कारणले भन त। यहाँ
काँडा छ नि त्यहाँ, अनि त्यति पनि बुझिँदैन ल।
टाढा छ।
निकै मान्छे हो, 28-30 वर्ष पुग्न आँट्यौँ। ऊ 30 वर्ष पुग्न लाग्यौँ, हामी पनि बुढै हो अब।
पुरा
म नै टाटो, म बजु आएँ न।
अनि कमल त
बजु यहाँ चाहिँ यो चाहिँ के को भाग हो?
तातिनु पर्नेमा पनि
हामी बसिरहेको छौँ खाजासाजा खाएर। भान्जा लम्पर सर्पउनु भइरहेछ उहाँ भात लिन आँटेर।
अम्बक त्यता छैन, अम्बकको पत्ता सुँगुराहरू पखालेर।
यता अर्को भान्जा हुनुहुन्छ,
रुगा लागिरहेछ है।
भान्जाहरू। यता के हो आमा, कति राम्रो देखिएको लो। यता हाम्रो दिदी हुनुहुन्छ। यता सोल्टा सोल्टिनी के को नि खुसु खुसु गर्नुहुँदैछ किचनमा हो सोल्टी। आमा के साह्रो घुमाएको घुमाएकै हो। अनि लु लु देखाउनु रिस उठ्ने ठाउँ।
के हेलो, भ्लगमा मलाई स्वागत छ भन्नु न। स्वागत छ माइजूको भ्लगमा मलाई।
हामी टिका लाउने छौँ, पूजा सकिसकेको छ। सो अब हामी चाहिँ टिका लाउन जानेछौँ। यता नि भ्लग हुँदैछ, सबै भ्लगै भ्लग गरे भ्लग गर सबै गरिदिनु है भान्जा।
इफेक्ट राम्रो नि हौ।
दिदीको प्लान। नन्दा भएर त्यति नि भाउजूको गाली नखानु भने त के काम त हो? अनि कुनै पर नि म भाउजू भएको भए झन् योभन्दा कडा जान्थ्यो।
भ्लग सबैले बनाएर
पूजा सकिसकेको छ, अब चाहिँ हामी टिका लाउनु पर्ने हुन्छ भनेको त बाजे त उठ्नु भयो त,
सानो भोइस बोलेको पनि सुनिन्छ।
बाजे त उठिसक्नु भयो त, हामीले टिका लगाइदिनु हुँदैन कि के हो नि? मन फाक्छ किन यता पुरी बेलन छ भत्ताभत्ती यस्तै हो।
नलाउनु है,
होइन लाउने हो नि, मेरो छैन गरिदिनु है।
छैन छैन, भ्लगमा त नलाउनु है प्लिज।
टिका लगाइसक्यौँ फाइनली हामीले पूजा पनि सकिसक्यो। अब मरिगयो क्या।
एकछिन अलिकति
तल जाई पुरी पुरी रे पुरी आयो रे आयो पुरी हाल्ने यता छिन् म चलाउने टोली। लो लो लाँदैछु पनि नभनी टिप्नुहुन्छ त हौ।
कहिले काहीँ के तँले यस्तो बजारमा गएर ल्याउँछ क्या काजुहरू पनि 1 केजी दिन्छ कि अब म त हामी पनि फेरि काजुलाई चाहिँ महँगो त्यही भएर किन्नु भनेको चाहिँ
पुरा छिटो ठाँगो हिँड्दा जन्म पुग्छ अघि।
अनि के त नि मैले ढिलो गरेको हो र?
छिटो ठाँगाको।
लु छिटो छिटो मलाई खा। पुरी रे पुरी हेल्पर हो तपाईँ मेरो।
हेल्पर कुकमेन हेल्पर।
म मेन कुकमेन अनि यता हेल्पर मेरो हेल्पर। लु म चाहिँ अब खान लागि प्रसाद खान लागि। हेलो मेरी भान्जी, एमै नमस्ते भाग्यमानी। ल अब चाहिँ म प्रसाद खाँदैछु गाइज। हामी चाहिँ पूजा खाएर पनि अब फर्किसक्यौँ घर। सरर हाम्रो यहाँ
अब गुरुजी हो,
गुरुजी नि म्याम, अनि यता हामी दुईजना स्टाफ,
त्यही अगाडि बसेको छ होइन,
सबैभन्दा ठुलो मान्छे। अहिले चाहिँ म माइजू रानी हो कि जस्तो लाग्दैछ क्या, भने बिचमा छु नि त भान्जीहरूको, त्यही भएर अहिले चाहिँ म रानी नै हो कि जस्तो मलाई लागिरहेको छ। टिका सिका लगाएर दुईटा झरिसक्यो हो, हेर्दा हेर्दा अब चाहिँ लाग्यौँ। अब के चोक अरे डम्फु चोक।
त्यहाँ छ हौ झोल चाहिँ देखा।
सन्न पिच रोड भन्ने शब्द चाहिँ म फिर्ता लिँदैछु। भान्जीले मलाई फिर्ता लिनु भन्नुभयो, म सो फिर्ता लिइसकेँ।
नाक नमुना दिदी,
भएको नाक देखाउने हो नि के छ र, मेरो आँखा देखाउने हो, तपाईँको पनि नाक देखाउनु राम्रै छ।
मेरो नाक राम्रै छ। त्यहाँ है
त्यस्तै हो, मन चाहिँ मिल्नु पर्यो।
उता पनि मान्छे चाहिँ के हो भाइरल हुन्छ कि क्या भन।
के अरे मन हो सबैभन्दा ठुलो, जेसुकै होस् खल्ली बल्ली छिस छिस। तर हाई रोडमा निस्क्यौँ,
यता तुलसा टोलबाट
500 रुपियाँ झ्याप होला नि हामी हाई रोडमा अहिले चाहिँ छिर्छ।
मेरो सार्ने टुङ्गै छैन त केटीहरू। माइतीलाई लगेर जानु ल सर भन्नुपर्छ मलाई।
ए
अघि भने त माइतीलाई लगेर जानु ल
लगे त जानु कत्रो आम्मामामामा। हामी डन नै हो यतिको।
दर्शकबिनहरूलाई।
यस्तो हाई रोडमा तिनजना हुनु नुनु हिँडेको छौँ, डसा बिकेको भने चाहिँ फेरि डनहरू डन भनिँदैन भन्दैन होला डसा बिक्यो भने। तिनजना गालाम घुम्नु भने म मात्र मरे नि हुन्छ, तपाईँहरू केही नहोस्।
मेरो चाहिँ आउनु पर्ला नि फेरि, कोही दिनेको एक वर्ष यहाँ वर्ष अरे फेरि अनि
हस्पिटलमा म हस्पिटलमा म उहाँ हस्पिटलमा भर्ना हुन्छ, तपाईँहरू मिठो मिठो खानेकुरा लिएर मलाई भेट्नु आउनु अरे।
नचाहिने कुरा नगरौँ
नचाहिने कुरा नगरौँ है, साँच्ची नै। भोलि कहिलेको गाली है यहाँ रहेछ त्यो हाम्रो अनुहार चिटिक्क ऐनामा है।
भरे मलाई लिन आउनु हुने।
बाई बाई प्यारी, पढ्नु है, बाई बाई।
आयो बानै पछाडि मेन्डल सानो बानै
मेरी भान्जी जानुभयो क्लास, कहाँ छ? माथि हो कि यसमा होला?
माथि हो, Second floor.
जानुभयो। ओइ बिच ए तपाईँको मात्र मेरो देखिएन। हामी चाहिँ यहाँ भान्जीलाई क्लास छोडेर अब हामी चाहिँ फेरि चोकतिर जानेवाला छौँ भान्जीसँग। र हामी चाहिँ अब यहाँ एकछिन काम छ ब्याङ्कमा पस्नुपर्ने हुन्छ। हामी चाहिँ ब्याङ्कतिर प्रवेश गर्दैछौँ माइजूहरूले। हेलो हेलो, अरे क्यामेरा टेल्साउनै हुँदैन हौ आज भोलि त है।
कमाल देखाइदिनु
आइफोन रे म ल फाइनली गाइज, अब म चाहिँ पूजामा आएको थिएँ। पूजा सकेर नि चोकतिर निस्केर यसो ब्याङ्कसिटीतिर काम थियो, काम सकाएर किनमेल गरेर नि अब हामी चाहिँ फर्क्यौँ दिदीसँग घरतिर। झोलाहरू यता छ, झोलै झोला छ, रात परिसक्यो। अब फोन सोन पनि अफ भइसक्यो गाइज। अब यस्तै हो, अब घरतिर लाग्नुपर्ने हुन्छ। 6:10मा गाडी जान्छ अरे। अनि चाहिँ गाडीमा बसिसकेको छौँ, रात परिसक्यो। झापझुप जाममा जिमी दिदीको चस्मा टल्किँदैछ,
ऐना लगाएको नि मैले।
ऐना लाउनु भएको छ। अब मेरो चाहिँ ऐना सैना पनि आज छैन, ऐना सैना पनि छैन। जाडो एकदम चिसो बढिरहेको छ। अब मलाई चाहिँ एकदम, हामीलाई चाहिँ एकदम ढिलो भइसकेको छ घर जानलाई। मैले अब चाहिँ गाडी नि स्टार्ट हुन लाग्यो, अब हामी चाहिँ घर जानुपर्ने हुन्छ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
समाप्त बज्यो।
सो ओके, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।
आउने बेला छ।
हस् त, बाई बाई गाइज।